Hello everyone, welcome back. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु होइन। देख्न सक्नुहुन्छ म चाहिँ आज म चाहिँ एउटा स्पेसल ट्र्याक्टर भ्लग बनाउन गइरहेको छु।
बापको मत सिखा।
अब मेरो लगभग रेगुलर चाहिँ भ्लगहरू पनि आउँदैछ होइन,
गजब बेइज्जती।
रेगुलर आउँछ है गाइज है, रेगुलर आउँछ। कालो कालो भएको
अरे बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो।
छु आजभोलि धेरै गर्मीले पोलेर होला सायद होइन। आज चाहिँ म गाडी लिएर चाहिँ आज खेततिर आउँदै थिएँ। कस्तो को इन्सिडेन्ट्स भनौँ कि के भनौँ, आजको दिन हाम्रो यो अगाडिको नम्बर प्लेट भाँचिया छ, त्यो वेल्डिङ गर्नु पठाएको छु। ठ्याक्कै मामाहरू भेट भएर 200 रुपियाँ चैट चैट। सुरु गर्नुभन्दा अगाडि तपाईँलाई यसको बारेमा म थोरै जानकारी दिन्छु। यो चाहिँ महिन्द्रा ब्रान्डको
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
स्वराज कम्पनीको 855 हर्स पावरको गाडी। यो 3 सिलिन्डरको गाडी हो है, देख्न सक्नुहुन्छ यो 3 सिलिन्डरको गाडी हो।
अच्छा, हमको सिखा रिया है।
गाडी एकदम पावरफुल गाडी छ, मजाले चाहिँ जस्तो ठाउँमा पनि जान सक्छ। त्यसैले मैले यसलाई सफारी बनाएर हिँडालेको छु। आज चाहिँ हामी यहाँ यो फार्म हाउसतिर आएको छौँ खेत गर्नलाई। यहाँ देख्न सक्नुहुन्छ, यहाँ खेत गर्न सुरु भइसक्यो। यो एरिया यो चाहिँ हाम्रो मोटरको घर हो है।
मैं तो कुछ और ही समझ रहा था।
त्यहाँ चाहिँ गोड्दैछन् गाइज है। म चाहिँ एकछिन जानुपर्ने भयो, गाडी स्टार्ट गर्छु। अब चाबी यहाँ छ। म त्यहाँ सबैलाई चाहिँ छोडेर म एकछिन फेरि रिटर्न ब्याक जानुपर्ने भयो। अहिले यो हाइवेमा छु, देख्न सक्नुहुन्छ। आज म ट्र्याक्टर सफारीमा छु। म तपाईँहरूलाई कन्टिन्यू भिडियो ल्याउने छु, माया गरिदिनु होला। सबैजना कमेन्ट गरेर भन्नु पऱ्यो के कस्तो खालको भिडियो चाहियो भनेर।
ओ भाई मारो मुझे मारो।
बिच बाटोमा पुगेको थिएँ होइन। यसो हेर्नु न यहाँको मस्तको नजारा हेर्नु न, नजारा। यो नजारा देखेर हजुरहरूलाई देखाउनै मन लाग्यो क्या मलाई। फेरि यसो देखाइहालौँ यो नजारा, ब्युटिफुल नजारा टक्क पारेर हामी ड्राइभ गर्दै स्लो मोसनमा। अब तपाईँ भन्नुभयो होला यति बिस्तारै किन चलाएको छ, गाडी चलाउन आउँदैन कि? त्यो होइन, मजाले आनन्दसँग टाइममा ठ्याक्कै हतार गरेर के नै गर्नु छ र, आनन्दसँग कछुवाको गतिमा अगाडि बढ्नुपर्छ है साथी हो।
अच्छा, हमको सिखा रिया।
कछुवाको गतिमा सरर अगाडि बढ्ने अनि आफ्नो गन्तव्यमा पुग्ने। म आफ्नो गन्तव्यतिर आइसकेँ। एकछिन यहाँ चपगढीमा मेरो 2-4 घन्टाको काम छ। सरसर्ती आफ्नो काम सकाउँछु, के के काम गर्छु के के गर्छु भन्ने कुरा सर देखाउँछु। यहाँ चाहिँ कन्स्ट्रक्सन काम वर्कआउट भइरहेको छ। ल यहाँ चाहिँ स्ल्याबको काम सुरु भइसकेको छ। गाइज एउटा जानकारी चाहिँ दिनु पऱ्यो तपाईँहरूलाई होइन। मेरो मेन च्यानल चाहिँ अर्को छ, एआरबी कन्स्ट्रक्सन सर्भिस भन्ने होइन। त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। सुरुवातीदेखि फिनिसिङसम्मको सम्पूर्ण भिडियोहरू हालेको छु, गएर एकचोटि भिजिट गर्नु होला। मैले यहाँ साइडमा च्यानलको नाम राखिदिएको छु, यसमा गएर भिजिट गर्नु होला है त। म चाहिँ यता साइडबाट पनि यता यहाँ ग्यारेजमा एकछिन सर ग्यारेजमा आएको छु, यसो मेन्टेनेन्स गर्नु पऱ्यो। यहाँ नम्बर प्लेट हाल्नु छ। अघि मामु नम्बर प्लेट नभएको कारणले मामुले 200 रुपियाँ हानिदिइसके।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिंग।
अब यो फ्युज पनि यहाँ यसो लाइटहरू बलिरहेको छैन, फ्युज पनि चेन्ज गर्नु पऱ्यो भनेर फ्युज पनि, यो फ्युजलाई कति पऱ्यो होला ल भन्नुहोस् त। यो फ्युजको मूल्य जम्मा एउटाको 40 रुपियाँ, 4 चौको 16, 160 रुपियाँ चारवटाको, यतिलाई 160 रुपियाँ परिरहेको छ। ल कति महँगो छ है, हो किन भन्दा
मेरे को तो ऐसा धक धक हो रहा है।
फ्युज हालेर टेस्ट गर्नु, म अगाडि लाइट बलेको नै हेर्छु। फ्युज चाहिँ यहाँ हुन्छ है, यहाँ हुन्छ। किन उठालिस् त? राम्रोसँग निकाल्न सक्दैन। यो मिस्त्री होइनस् त, मिस्त्रीले राम्रोसँग एउटा फ्युज निकाल्न सक्दैन, के मिस्त्री भन्ने? फ्युज यहाँ हुन्छ,
तौबा तौबा, थारा मूड खराब कर दिया।
त्यो फ्युज गएर अनि तार उ गरे हो नि त।
फ्युज बेसी चलाउनलाई।
चेक गरौँ न यार।
यो थोरै मेन्टेनको काम सकेर चाहिँ भोक लागे जस्तो भयो। अनि त्यसपछि म चाहिँ नास्ता खानु पऱ्यो भनेर हाम्रो यो बेयर गार्डन रेस्टुरेन्टमा आएको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ट्रेनिङको यो प्रोफेसनल सुसी कोर्स अनि professional barista course, professional cooking course, professional bartending course पनि पढाइ हुन्छ है। यहाँ चाहिँ H Club Hospitality and Training सेन्टरले चाहिँ यहाँ पढाउने गर्दछ। यो चाहिँ हाम्रो बेयर गार्डन रेस्टुरेन्ट है। यहाँ चाहिँ मिठो भन्छ अनि तल पार्सल पनि हुन्छ, फ्री होम डेलिभरी पनि व्यवस्था छ, डेलिभरी पनि।
तुमसे ना हो पाएगा।
तर पनि म यहीँ आएर चाहिँ केटालाई नास्ता पनि लगिदिन्छु र म पनि खान्छु भनेर चाहिँ म आएको छु है त।
नाइस।
ल नास्ता खाएर पनि सकियो हो। नास्ता खाएर अब प्लास्टिकहरू यो फोहोरहरू जहाँ पायो त्यहीँ फाल्ने कुरो त भएन, खेतबारीमा फाल्ने त झन् कुरै भएन। त्यसैले चाहिँ यो प्याक गरेर चाहिँ यसलाई चाहिँ मैले साथमा राखेँ। यो जाँदाखेरि लिएर चाहिँ उतै जहाँ डस्टबिन भएको ठाउँमा अथवा फोहोर फाल्ने ठाउँमा चाहिँ फालिदिन्छु च्याट्ट पारेर। बिहान आउँदाखेरि पुरै घाँसै घाँस देखिरहेको थियो भने अहिले चाहिँ लगभग घाँस छैन लगभग। छ पनि बज्यो, लगभग लगभग सकिन पनि लाग्यो। अब चाहिँ हामी अलिअलि भएको बाख्राको लागि थोरै एक मुठा घाँस काट्छौँ, त्यसपछि घरतिर लाग्छौँ।